एक्सक्युज मी, 2 मिनट थोरै बोलिदिनुहुन्छ? थोरै सुन्नु न।
Run.
धन्यवाद, इग्नोर। हामी दाजुभाइ आज हामी कति दुःख गर्छौँ हामी एउटा सानो भिडियोको लागि होइन, सानो भिडियोको लागि कति दुःख गर्छौँ भन्ने कुरा चाहिँ थोरै थोरै देखाउँदैछौँ। किन भन्दा हामीलाई के लाग्छ भने कसैको पनि पब्लिक के भन्छ पर्सनल चिजलाई चाहिँ नल्याउँ नलिएर आउँ जस्तो लाग्छ, तर हाम्रो मेहनत चाहिँ कति छ भन्ने कुरा चाहिँ देखाउनु खोज्दैछौँ होइन।
कतिजनाले चाहिँ हामीलाई इग्नोर गर्नुहुन्छ र कतिजना हामीसँग बोल्नुहुन्छ भनेर त्यो हामी यो भिडियोमा देखाउँछौँ है त।
सुन्नु न, एउटा सानो इन्टरभ्यू दिनुहुन्छ?
भ्याउँदै नभ्याउने हामीलाई एकदम टाइम लाग्छ क्या।
हस् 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 हस्। बहिनी थोरै बोलिदिनुहुन्छ? थोरै बोलिदिनुहुन्छ?
के को बारेमा?
देशको बारेमा।
सरी।
हस्, thank you. यहाँ पछाडि एउटा अङ्कल आउँदै हुनुहुन्छ, उहाँलाई सोधौँ है त देशको बारेमा, उहाँहरूले पनि अलिकति केही बोल्नुहुन्छ कि। सुन्नु न।
Run.
यो अङ्कललाई पनि सोधौँ न। हजुर नमस्कार, के बोलिदिनुहुन्छ? हस्, धन्यवाद। Excuse me ma'am, ma'am म्यामले हेर्नुभयो भने ठिक छ। हामी फेरि पनि कन्टिन्यू गरेँ। कतिपय रोकिहाल्नु भने बिचरा कन्फ्युज हुन्छ क्या। पछाडि दुईजना आउँदै हुनुहुन्छ बहिनीहरू, उहाँलाई पनि सोध्छु म। अनि अब एक्सक्युज मी, 2 मिनट थोरै बोलिदिनुहुन्छ? थोरै। अनि हामी नेपालीहरू कति धेरै लजाउने हो क्या। ठिकै छ, अब जे थाहा छ त्यही भन्ने त हो होइन। हामीले हाम्रो विषयवस्तुभन्दा बाहिर हँसी मजाकमा अथवा कुनै त्यस्तो प्र्याङ्क भिडियो पनि होइन। हामीले हाम्रै सेरोफेरोमा रहेको एउटा समस्या, अब आउने चुनौतीहरूलाई नै समावेश गर्दै आएका छौँ हाम्रो यो भिडियोमा। कुनै पनि भिडियोमा हजुर हाम्रो पछिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अनि हामीहरूले यो भिडियोमा चाहिँ विशेष गरी कतिजना इग्नोर खान्छौँ हामी। हामीले 5जनाको कुनै भिडियो बनाएको छौँ भने हजुरले यस भिडियो पनि देख्न सक्नुहुन्छ, लगभग 25जनाले चाहिँ इग्नोरै गर्नुहुन्छ। कसैले वास्तै गरी नगरी जानुहुन्छ भने कोही कोही बोल्नुहुन्छ अनि आउँदैन भन्नुहुन्छ। एक्सक्युज मी, थोरै बोलिदिनुहुन्छ?
के को बारेमा बोल्नु चाहिँ?
जस्तो देशको बारेमा।
ए भयो।
अब सुन्नु सुन्नु, के को बारेमा? हजुर ल, अर्को सोच, अर्को सोच, अर्को।
केकै बारेमा?
अर्को सोच, अर्को। जस्तो कि अबको भावी प्रधानमन्त्री को बन्दै हुनुहुन्छ?
हजुर, को बन्दै हुनुहुन्छ भन्नु खोज्नुमा? बालेन बन्नुहुन्छ होला।
होला होइन, हो होइन, अहिलेको नबनेसम्म थाहा हुन्न, तर हामीलाई चाहिँ त्यही होप छ नि त।
not sure. अब अहिले होप त अब सबैको चाहिँ बालेन नै प्रधानमन्त्री भइदिएको भए हुन्थ्यो भन्ने हो। अब
भइदियो हुन्छ भन्ने लागिरहेको छ भन्दा नि, यदि बालेन शाहज्यू प्रधानमन्त्री हुनुभयो भने देशमा के के आमूल परिवर्तन गर्दै हुन्छ जस्तो लाग्छ? झट्ट दिमागमा के आउँछ भन्नु त?
त्यस्तो दिमागमा के आउने?
Thank you.
Employment, रोजगार छैन नेपालमा होइन। एजुकेसन, इम्प्लोइमेन्ट, हेल्थ, आजको त्यही हो, हेल्थ अनि अर्को त्यही।
अनि हाम्रो देशको लहरू पनि स्ट्रिक्ट हुनपर्छ के, मतलब अहिले रेप केसहरू पनि धेरै भइरहेछ नि त। अब तिनीहरूलाई के भन्छ त्यो स्ट्रिक्ट लहरू, ल त छ तर लको चाहिँ सदुपयोग भएको छैन क्या हाम्रो देशमा।
फर्स्टमा चाहिँ रोजगार हुनु पऱ्यो नेपालमा।
जुन यो रेप केसको भनिहाल्नुभयो, अलि अगाडि एकजना अहिले भर्खरै सुर्खेतको एकजना बहिनी हुनुभयो, त्योभन्दा अगाडि चितवनमा पन्त के पन्त थियो हजुर थाहा छ?
अहिले भर्खरै चितवनको
युनिसा कि युनिसा के थियो?
त्यो नाम त अहिले ठ्याक्कै याद भएन, बिर्सिहालेँ।
होइन, के पन्त थियो? कमेन्ट गर्नु होला है त के पन्त थियो भनेर। चितवनको रवि लामिछानेज्यूले चाहिँ एउटा आफ्नो स्टुडियोमै राख्नु भएको थियो कि फोटो
ए, ठ्याक्कै याद भएन।
होइन? अब उहाँ आफै सरकार
निर्मला पन्त।
निर्मला पन्तको चाहिँ त्यसले चाहिँ अहिलेसम्म न्याय पाएको छैन। त्यो चाहिँ ल नै नभएर त हो नि, स्ट्रिक्ट ल भइदिएको भए त अहिलेसम्म उसले न्याय पाइहाल्थ्यो नि त।
फाँसी हुनुपर्छ।
एउटा
यत्रो वर्षदेखि त्यो केसहरू दबाएर राखिएको छ कि खुलेकै छैन, मतलब त्यो न्याय नै पाएको छैन कि त्यो मान्छेले।
फाँसी हुनु पर्यो। अनि there is no humanity के, तिनीहरूमा मानवतै छैन के, त्यो राक्षसहरू हुन् के तिनीहरू भनेको। मानवता मान्छे कस्तो रेप गर्नु सक्ने भनेको not a joke के। तिनीहरूको लाइफ पनि सबै गयो नि बिचरा, फ्यामिलीमा कति कस्तो पऱ्यो हुन्छ क्या बिचरा, सानोदेखि हुर्काएको हुन्छ, लास्टमा ट्युसन पढ्न गएको छोरी घर आउँदा छैन, के हुन्छ बाबा आमालाई, कस्तो फिल हुन्छ त? हामीलाई पनि नराम्रो लाग्छ। अहिले म आफै बोल्दाखेरि मलाई पनि नराम्रो लागिरहेको।
त्यस्तो मान्छेलाई कुन खाले सजाय?
फाँसी हुनु पर्यो, सिधै फाँसी।
फाँसी नै है।
त्यो मान्छेलाई अर्कोचोटि देख्नु भने
एक दुईजनाले फाँसी पायो भने बल्ल अनि पछि त्यसपछि चाहिँ हिम्मत हुँदैन भन्ने हो।
अर्कोचोटि हिम्मत हुन्न त्यो मान्छेमा।
अब
एउटा त्यस्तो सुनेपछि हामीहरूलाई पनि अलि फ्यामिलीहरूले अलि उस गर्नुहुन्छ, अलि राम्रोसँग हिँड है नानी भनेर बाहिर हिँड्दा पनि अलि उस्तै हुन्छ कि, डरै हुन्छ क्या त्यस्तो सुन्दाखेरि, न्युजहरू सुन्दाखेरि।
इग्नोर गर्दाखेरि कस्तो फिल आउँछ?
लाइफमा सबैभन्दा बेकारको चाहिँ त्यो लाग्छ। तर जब चाहिँ त्यो पाँचजनाले हेरेको भ्युज चाहिँ अलिक धेरै जान्छ, त्योभन्दा खुसी त्यो क्षण चाहिँ कुनै हुँदैन। त्यो चाहिँ दुःख पछाडिको, त्यो मेहनत पछाडिको चाहिँ त्यो प्रतिफल, मिठो प्रतिफल भने जस्तो लाग्छ।
बढी मेलले इग्नोर गरेको छ कि फिमेलले इग्नोर गरेको छ?
प्राय फिमेल नै हुनुहुन्छ। अब हामी त्यति फिमेलले धेरै अब सायद सोसियल मिडियामा आउनु चाहन्नुहुन्न होला, त्यही भएर।
कस्तो लाग्छ यो एप्रोच गर्दाखेरि, कसैले रेस्पोन्सै नगरेर हिँड्दाखेरि कस्तो लाग्छ?
हामी अझै कति पछाडि छौँ जस्तो लाग्छ। हामी नेपाली मान्छे, हामी मान्छे हो नि त, मान्छेले मान्छे हो। अब अनि कुनै कुरा सोद्धाखेरि खुलेर एन्सर दिन सकिन्छ। अनि यसरी कोही क्यामेरा आएर अगाडि आउँदैमा नराम्रो भन्ने हुँदैन। उसले सोधेको क्वेसन, सबैजनाले सोधेको क्वेसन नराम्रो हुन्छ भन्ने हुँदैन। कतिपय मान्छेहरूले चाहिँ सानो सानो कुराहरूलाई चाहिँ टिपेर त्यो ठाउँसम्म पुऱ्याउनु खोज्छ, जुन चाहिँ ठुलो तहको मान्छेले पनि त्यो कुराहरू चाहिँ बुझोस् भन्ने हिसाबले चाहिँ हामीले कसैले चाहिँ भनौँ न एउटा ग्राउन्ड लेभलको मान्छेको चाहिँ इच्छा चाहना बोकेर चाहिँ यो यस्ता भिडियोहरू बनाइराखेको हुन्छ, त्यो कुरालाई चाहिँ इग्नोर गर्नुहुन्न जस्तो लाग्छ।